छ। अहिले उदार अर्थनीति चाहिँ हो, तर सामाजिक न्याय सहितको उदार अर्थनीति होइन, social justice सहितको एक्सेप्सनल इम्पोर्टेन्ट।
ओके, सोसल जस्टिस चाहिँ it's important.
त्यसले डिस्ट्रिब्युसन, वितरणलाई पनि चाहिँ ठुलो भूमिका बोक्छ।
त्यसलाई अलिकति एक्सप्लेन गरिदिनु न।
यो चाहिँ अब उदार नीति निजी क्षेत्रले नै हो रोजगारी सिर्जना गर्ने। तपाईँ हामी अहिले यहाँ छौँ, यहाँ केही साथीहरू अब 10 जनामा 9 जनाको रोजगारी सिर्जना चाहिँ निजी क्षेत्रले गर्ने हो क्या, एकजनाले मात्रै स्टेटले गर्छ। तर स्टेटले सहजीकरण गरिदिनु पर्यो, बाटो पुर्याइदिनु पर्यो, बिजुली दिइदिनु पर्यो, कन्ट्र्याक्ट इन्फोर्समेन्ट गरिदिनु पर्यो, भोलि झै झगडा होला त्यो जम्मै निरूपण गर्ने।
पूर्वाधार देऊ,
किनभने बजार भनेको चाहिँ आफै स्वनिर्मित हुँदैन, राज्यले नै बनाइदिने हो। बजार भनेको आफैले आफैलाई नियमन गर्दैन उसले, त्यो स्वनियमित हुँदैन, राज्यले नै नियमन गर्नुपर्छ,
प्लेग्राउन्ड तपाईँले बनाइदिने, निजी क्षेत्रले त्यहाँ खेल्छ।
आएर खेल्ने हो। र यो उदार अर्थतन्त्र भने छाडा अर्थतन्त्र भन्ने बुझाइ छ, स्पेसली वाम दृष्टिकोण राख्ने साथीहरू, त्यो होइन। उदार अर्थतन्त्र भनेको छाडा हो भने यसलाई नियमन गर्नै पर्छ। यसका नतिजाहरू आफै वैध हुँदैनन्। यसलाई वैध बनाउनको लागि सामाजिक सुरक्षा, पुनर्वितरण, सामाजिक बिमा जस्ता काम राज्यले नै गरिदिने हो, होइन। सो एकदमै यो रिफाइन्ड खालको ग्रोथलाई ड्राइभ गर्नको लागि निजी क्षेत्रलाई ठाउँ दिनै पर्छ। यी जम्मै लुटेरा हुन् चाहिँ, फटाहा हुन्, होइन, बस त्यो चिर्छौँ हामी।
अहिलेसम्म हामीले बनाएको परिभाषा त त्यही हो नि त,
निजी क्षेत्रलाई पनि आह्वान छ, अब छोडिदिनुहोस् यो नेता, व्यापारीहरू नेता जस्तो बन्ने, नेताहरू व्यापारी जस्तो बन्ने दिन छोडिदिनुहोस्, होइन। र यसलाई हामी level playing field, pro competition policies, कसैले पनि नीति पनि क्याप्चर गर्न नसकोस्, पोलिटिक्स पनि क्याप्चर गर्न नसकोस्, त्यसको लागि स्वच्छ र सुदृढ नियमनकारी संस्थाहरू, यो रेगुलेटरी क्याप्चर जुन भएको छ नि अहिले, टेलिकममा हेर्नुहोस्, सेभोन हेर्नुहोस्, बिमा हेर्नुहोस्, सिभिल एभिएसन हेर्नुहोस्, सबैमा नियामकीय निकायहरू छन् नि। तर यो महँगो भ्रष्ट राजनीतिलाई पोस्ने दोहनको चाहिँ माध्यम बन्यो, त्यो हामीले चिर्छौँ।
माध्यम अर्थात् संरचना।
किनकि स्वच्छ नियमन, सुदृढ नियमन भयो भने चाहिँ लेभल प्लेइङ फिल्ड हुन्छ क्या, कसैले क्याप्चर गर्न परेन नि, त्यतातिर जान्छौँ। यसमा हामीले जलेश्वरकोमा पारित गरेको प्रस्तावनादेखि नै हामीले पछि व्याख्या गरेका कुराहरूमा पनि स्पष्ट छन्।
तर it's a big question चाहिँ के भने डाक्टर